सबैलाई नमस्कार। HR Paudel official YouTube च्यानलको नयाँ भिडियोमा तपाईहरुलाई स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, आजको भिडियो अन्तर्गत रहेर हामीले भुन्टी सिरियलको गत एपिसोड तथा आउने एपिसोड सम्बन्धी समीक्षा गर्नेछौँ। दर्शकवृन्द हो, यति बेला हामीले देखिरहेका छौँ भुन्टीलाई अत्यन्तै दुःख दिइरहेका छन्। ती उनका परिवारका सबै सदस्यहरू मिलेर यति बेला भुन्टीलाई दिनु दुःख दिइरहेका छन्। भूपेन्द्रले पनि उनलाई आफ्नो श्रीमती जस्तो त्यति बेला ठानिरहेका छैनन्, एउटा गरिबको छोरी भनेर हेला गरिरहेको अवस्था हामीले देखेका छौँ। दर्शकवृन्द, उनकी आमा हस्पिटलमा बेहोसी अवस्थामा भइराख्दा पनि उनलाई राम्रोसँग भेट्न जान दिएका छैनन् भनी उनका नन्द तथा देवर भीमले पनि त्यस्तै अभद्र व्यवहार गरिरहेको अवस्था छ। उता भुन्टी भने चट्टान जस्तै जसले जे जे भने पनि केही नमानिकन दर्शकवृन्द उनी यति बेला आफ्नो अडिगमा रहेकी छन्। मैले गल्ती गरेको छैन, मलाई के को डर, जसले जे जे भने पनि मलाई केही फरक पर्दैन भन्दै भुन्टीले यति बेला आफू अडिग रहेको बताएकी छन्। हो दर्शकवृन्द, जब भुन्टीको घरमा भूपेन्द्रको गाडीले हानेको मान्छेको परिवार आएर हल्ला गरिरहेका थिए, त्यसपछि जब उनीहरू हस्पिटल गएका थिए, हस्पिटल जाँदै गर्दा दर्शकवृन्द पहिला भुवन र भूपेन्द्र चौकी गएर फर्किएका थिए भने भीम र भूमिका भने हस्पिटल गएका थिए। हस्पिटलमा जब भूमिका र भीम पुगेका थिए, भुन्टी भन्दा पहिला नै पुगेका थिए। दर्शकवृन्द, उता ती अर्की व्यक्ति जुन घाइते बटुवाकी श्रीमती थिइन् दर्शकवृन्द, उनी पनि अत्यन्तै छुची र लालची रहेछन्। हुँदै नभएको पनि उनले उपचार गर्नुपर्छ, सबै एक्सरे गर्नुपर्छ भन्दै धेरै पैसा लुट्ने उनले तर्खर गरेकी थिइन् भने भुन्टीले दर्शकवृन्द यस्तो नगर्नुहोस्, यस्ता कुरा मेरो श्रीमानसँग नगर्नुहोला भन्दै बिन्ती बिसाइरहेकी थिइन्। त्यति हेला गरेका श्रीमानलाई पनि अझै माया गर्न छाडेकी छैनन् भुन्टीले भने। दर्शकवृन्द, यति बेलाको समयमा भुन्टीले खाना लगेर ती व्यक्तिलाई दिँदै गर्दा पनि तिमीहरू पापीले लिएको कस्तो कस्तो खाना भन्दै उनले त्यहाँ खाना खान पनि मानेकी थिएनन् दर्शकवृन्द। हो दर्शकवृन्द, साँच्ची नै भुन्टी यति बुझेकी छिन् कि दर्शकवृन्द त्यतिको असल नारी त कहीँ छैन होला। दर्शकवृन्द, जब हस्पिटलमा पुगेर ती व्यक्तिलाई खाना खुलाइसकेपछि उनकी आमालाई भेट्न जाँदै गर्दा बीच बाटोमै हस्पिटलभित्रै रोकेका थिए भीम र भूमिकाले। भीम र भूमिकाले रोक्दै गर्दाखेरि त्यहाँ भनाभन हुन्छ। दर्शकवृन्द, यति नराम्रो आरोप लगाएका छन् कि दर्शकवृन्द भीम र भूमिकाले तिमीले फेरि अर्को के चाल रच्दैछौ, तिमीले चलेको चालले के हामीले पहिला घटेको घटना बिर्सिन्छौ त भन्दै उनले उल्टो प्रश्न गरेका छन्। भुन्टीले भने के तिमीहरूले के सोचेका छौ, मलाई अहिलेसम्म मैले केही पनि सोचेको छैन, त्यस्तो चाल तिमीहरूले किन यस्तो आरोप लगाइरहेको छौ भन्दै उल्टो प्रश्न गरिरहेकी छिन्। हो दर्शकवृन्द, यति हुँदै गर्दाखेरि जब उनीहरू त्यहाँ भनाभनको स्थिति सिर्जना हुन्छ, भुन्टीले भन्छन् मेरी आमालाई भोक लाग्यो, खाना लगेर जान्छु, छोडिदेऊ न बाटो भन्छन् र भूमिकाले फेरि प्रत्युत्तर दिन्छन्, दर्शकवृन्द तिमीले ती बटुवाको श्रीमतीसँग यति बेर के के जाल बुनेर आयो त, त्यो भात मलाई देऊ म खान्छु भन्दै भनाभनको स्थिति सिर्जना हुन्छ दर्शकवृन्द। त्यसै क्रममा त्यहाँ टोकले भने दर्शकवृन्द भुन्टीलाई फोन हान्न खोजिरहेका हुन्छन्। ती भुन्टीकी आमाले फोन हान्नको लागि आग्रह गरिरहेका हुन्छन् तर फोन लागिरहेको थिएन। उनी नराम्रो सोच्दै थिए भने त्यतिकैमा टुप्लुक्क तिनी टोकले भने क्यान्टिनमा खाना बनाउनको लागि भन्दै जानको लागि त्यहाँ आइपुग्दा फेरि दर्शकवृन्द भुन्टीले कि कहाँ जान लाग्नुभएको दाजु भन्दै भेटघाट हुन्छ दुई भाना। त्यतिकै क्रममा फेरि उनले भन्छन् खाना लिएर आएको छु मैले र तपाईँले किन अर्डर दिनुभएको, क्यान्सल गरेर आउनुहोस् भन्दै त्यहाँबाट अगाडि बढ्न खोज्छन् र टोकलेले भनेका थिए कि यस्तासँग के कुरा गर्नुहुन्छ, यस्तासँग कुरै नगर भन्दै जान खोज्दा बाटो छेकिरहेका थिए। भीम र भूमिकाले भने आरोप लगाउँदै थिए कि तिमीले के जाल रच्दैछौ, अब के पुरानो घटना बिर्सिन्छ भनेर होला, हामीले बिर्सिँदैनौँ भन्दा उनले त्यहाँबाट हुत्याएर भित्र पसेकी छन्। दर्शकवृन्द, उनी आमा भएकोतिर गएकी छन् भने उता भुवन र भूपेन्द्र त्यहाँ आइपुग्दाखेरि 7 लाख रुपियाँ अपरेसनको लागि लाग्ने भनेर अर्को त्यहाँ अत्तो परेको छ। मसँग त पैसा छैन दाइ, तपाईँसँग छ कि के छ, 7 लाख रुपियाँ माग्दैछ भनेर भूपेन्द्रले जब भुवनलाई भन्दै थिए, उनले प्रत्युत्तर दिएका थिए कि तँसँग आजसम्म कमाएको पैसा के गरिस् त, तँसँग अहिलेसम्म कमाएको पैसा पनि छैन भन्दै उनले रिसाएका थिए। दर्शकवृन्द, साँच्ची नै अब उनीहरू बीच पनि फाटो आउने पक्का भएको छ। हो दर्शकवृन्द, यति हुँदै गर्दा फेरि दर्शकवृन्द उता सुकुमायाको इन्ट्री भएको छ भने दर्शकवृन्द सुकुमाया र ओखलेको इन्ट्री भएको छ। दर्शकवृन्द, अब सुकुमाया भन्ने फिल्म खेल्नको लागि भन्दै अब जब फिल्म खेल्नको लागि गाउँमा आएका थिए ती व्यक्तिहरू सुटिङ गर्नको लागि, त्यत्तिकै क्रममा जब ओखलेले त्यो थाहा पाइसकेपछि आफ्नो श्रीमतीलाई हिरोइन बनाउने भन्दै अगाडि सरिरहेको अवस्था छ। 272 भाग हेर्दै गर्दा दर्शकवृन्द कथा अन्तै मोडिए पनि सबैको चाहना थियो सुकुमाया आएर भुन्टीलाई बचाउँछन् भन्ने, तर कथा अन्तै मोडिएपछि सबै फ्यानहरू यति बेला निराश भएका छन् भने अब साँच्ची नै भुन्टीले न्याय पाउँदैनन् या के होला त, अब सुकुमायाको इन्ट्रीसँगै पक्कै पनि भुन्टीले पनि न्याय पाउनेछन् भनेर आश राख्न चाह्यौँ र सुकुमायाले न्याय दिनेछिन् र उता सुकुमायाको हिरोइन भएको पनि हेर्ने चाहना सबैलाई छ भन्दै आजको यो रिभ्यूबाट बिदा हुन चाहेँ। आज आउँदै गरेको भिडियो कस्तो आउला त दर्शकवृन्द, आज आउँदै गरेको एपिसोड पक्कै पनि भुन्टीले न्याय पाउनेछिन् भन्दै बिदा भएँ। च्यानललाई लाइक, सेयर, सब्सक्राइब गरी हामीसँग जोडिन नभुल्नुहोला। हस्त नमस्कार।